बुहारी के भयो? के भयो? तिनीहरूले के खान दिए तिमीलाई?
केही खान्थेन, केही खाएन क्या आमा।
के खाथ्यौ भन त? तिनीहरूको सासु बुहारी त ठिक छैन भन त, मलाई नढाँटिकन के खाथ्यौ भन त? के खुवाइदिए? किन वाक वाक गरिरहेछौ त अनि?
दुई जिउको भएको छु के।
दुई जिउको?
अँ,
मेरी बुहारी प्यारी बुहारी,
अस्ति नै टेस्ट गरेको थिएँ म त, फाल्ने कि राख्ने भनेर।
मलाई त कस्तो खुसी लाग्यो क्या। कहाँ फाल्छु त अनि? अब त म तिमीलाई के काम गर्न पनि लाउँदिनँ। अब त तिनीहरूले जे गरे पनि तिनीहरू मलाई कोही चाहिँदैन। अब त मेरो नाति आउँछ कि नातिनी आउँछ कि, म त अब त मलाई कोही चाहिँदैन। तिनीहरू त आफ्नै नाति नातिनीसित खेल्ने, रमाउने, बस्ने। तिमीलाई कति धेरै केयर गर्छु, केही काम गर्न पर्दैन, म गर्छु काम।
घरको अवस्था यस्तो छ, अब सबैजना आफ्नै सुर आफ्नै मतलब, न खानाको ठेगान न बस्नको ठेगान।
कस्तो उनीहरू अवस्था?
म त अस्ति नै थाहा पाएको थिएँ, एक महिना अगाडि थाहा पाएको थिएँ। अब फालिदिने कि भन्ने सोचेर।
त्यस्तो सोच्नु हुँदैन, पाप लाग्दैन? म छैन अरू भएर अरू
तपाईँ भएर के गर्ने? तपाईँ कहिले जुठेको पछाडि, कहिले सिरुपातेको पछाडि।
अब म कोहीको पछाडि लाग्दैन। अब म त मेरो बुहारीको मात्रै पछाडि लाग्छु। अब मलाई कोही चाहिँदैन तिनीहरू। तिनीहरूको पछाडि लागेर के हो? को जुठिया पछाडि त म लाग्दै लाग्दिनँ, अस्ति नै छोडिदिइसकेँ मैले, क्रिया गरिदिइसकेँ। सिरुपातेको पछाडि लाग्यो, उसले कुमारी कुमारी भन्छ, मलाई जुठिया स्वास्नी भन्छ। त्यही भएर पनि भगवान्ले अब चाहिँ मलाई मेरो बुहारीले पाउँछ, मेरो आफ्नै नाति नातिनीसितै बस्छु, चाहिँदैन तिनीहरू जाऊ।
तपाईँको छोराले के भन्ने हुन्?
के भन्ने नि त्यसले?
फाल्दै भन्छन् होला,
ए छोराको बाउ हुँदैछ भनेर खुसी हुन्छ, अरू के भन्छ?
यस्तो छ तेरो बुद्धि व्यवहार, फाल्दै भनेर रिसिन्छन् होला।
रिसिन्छ, रिसिँदैन क्या, रिसिँदैन, कहाँ रिसिन्छ त? तिमी त्यस्तो नहुने नहुने नेगेटिभ सोच्न हुँदैन के?
म त घरको अवस्था देख्दा त फालिदिउँ जस्तै लाग्छ, न दुई पैसा आम्दानी हुने केही छ। घरमा जहिलेसुकै झैझगडा झैझगडा, यस्तो परवरिसमा हुर्किएको बच्चा चाहिँ कस्तो हुन्छ होला त? अनि उही हामी जस्तै बुद्धि नभएको, मुख मात्रै चलाउने, घमण्ड गर्ने, एक पोइला दुई पोइला तिन पोइला थाहा नपाउने।
त्यसो नभन क्या, त्यस्तो हुँदैन के? त्यस्तो कसैले गर्छ त भने कस्तो होला? अब त म कति सुध्रिसकेँ, मैले त्यस्तो केही गर्दैन। एकचोटि गल्ती गरेर जुठेलाई ल्याएको हो, अब नत्र मैले अरूचोटि कसैलाई ल्याएको पनि छैन, अरूसित गएको पनि छैन, अहिलेसम्म कोहीसित गएको छैन। पहिला मैले एकचोटि चाहिँ जुठेलाई ल्यायो, त्यति चाहिँ नजानी नजानी भए पनि गल्ती गर्यो, तिमीहरूको अगाडि गल्ती नै भन्न पर्यो। सिरुपातेको अगाडि त गल्ती गरेकै होइन, मैले राम्रै गरे हो जस्तो लाग्छ। तिमीहरूको छोरा बुहारीको अगाडि चाहिँ जे भए पनि आमाले अर्को लिएर आइ भन्ने अलि नमजा भएको थियो, त्यो भएर मैले सबै एकैचोटि क्रिया काष्टै सिद्ध्याइदिएँ त नि। अनि अब त केही पिर नगर बुहारी, अब म छु, सबै काम म गर्छु। अनि तिनीहरूलाई दलाउनु पर्छ हामी नै मिलेर के, तिनीहरूलाई लाउनु हुँदैन।
दुई चार दिनलाई गर्ने भन्ने, अनि दुई चार दिनपछि फेरि उही आफ्नो रूपमा आउने होला। तपाईँ पनि
कहाँ आउँछु त म? त्यस्तो नभन न के। अस्ति पनि तिमीलाई घाँस काट्न लगाएको भने होइन त्यसले, हिजो पनि
पिटेको कति धेरै अझै
त्यसरी कुट्छे, त्यसको पछाडि लाग्ने होइन। अब त्योसित त्यसले भनेको मान्ने होइन। मैले त भनेको थिएँ त नि, अनि तिमी देखाउन नजाऊ जग्गाहरू पनि भनेकै हो मैले। तिमी आफै गयौ साँच चिनाउन भनेर, जग्गाहरू बारीहरू देखाउन भनेर त्यस्तो गर्छ। तिनीहरूको पछाडि लाग्नु हुँदैन। फेरि तिनीहरूसित नि म यस्तो दुई जिउको छु भन्न पनि हुँदैन के, रिसले उनीहरू त फेरि यसले छोराछोरी पाउँछ, अनि फेरि ऊ त्यो अर्को छोरा लिएर आएको छ नि त, सम्पत्ति खाउँला भनेर लिएर आएकी हो। तिनीहरूले त अनेक आइडिया लाएर फेरि तिमीलाई त के के गर्न सक्छन्। तिनीहरूको अगाडि त पाएर देखाउनुपर्छ। अब हाम्रो पनि बहुमत पुग्छ। तिनीहरू चाहिँ अब त्यो देख्दैमा त्यसको छोरो त्यस्तो गोज्याङ्ग्रो छ, आफ्नो बुहारी यति राम्री छ, कति राम्रो बच्चा पाउँछ। ल ल बस, राम्ररी बस, पिर नगर है, तिनीहरूलाई नभन है यस्तो उस्तो भनेर।
नभन्ने त भयो। अब एउटै घरको कुरा कति दिन ढाँटेर ढटिन्छ र, बरु भनेकै राम्रो। जब आफ्नो भाग्यमा छ भने लुकाएर लुक्ने कुरा नि होइन, छैन भने जति उ गरे पनि हुन्न।
जे भए पनि बिस्तारै तिनीहरूले आफै थाहा पाए थाहा पाउँछ, तिमीले चाहिँ नभन के, नभन, तिनीहरू ठिक छैन नि त मान्छे।
ल ल।
ल तिमी आराम गर, म चाहिँ साग सब्जी मासु दुध सबै कुरो किनेर लिएर आउँछु, तिमी घर बसिरहु आराम गरेर। कसैले केही काम गर्न जा, पानी लिन जा भन्यो भने पनि नजाऊ है, नजाऊ। केही गर्न काम गर्न भनेपछि तिमी केही गर्ने होइन अब, बुझ्यौ नि? ल।
नि त आज चाहिँ मलाई जिन्दगीमा आजै हो खुसी लागेको तिमी देखेर। आज कस्तो राम्रो दिन रहेछ भने बिहान बिहान यस्तो राम्रो राम्रो समाचार सुन्न पाएँ मैले। ल बसिरह है, म लिएर आउँछु।
ल ल, कस्तो गर्मी भयो। आमा त खुसीले भइछिन्, उनको छोराले के भन्ने, उन घरको अवस्था यस्तो छ, खोइ पाउने हो कि नपाउने हो, पाएर मात्रै भन, महँगी यस्तो छ।
अलक्षिणीहरू घरमा छैनन् भनौँ भनेदेखि त्यत्र त्यत्र तिक्रा गरेका छन्। हेरी काम केही गर्दैनन्। गाई हेर यस्तो जस्ताको टिना भित्रै छ ल, के हेर्दैनन्, कहाँ के गर्ने कसो गर्ने भन्ने कुरा। अह यिनीहरूले त यस्तो सताका कि के गर्नु, यहाँ यसो गरौँ उसो गरौँ भन्नु पनि छैन, यसो मिलाउँ भन्नु नि छैन, सब बैरल्ल छ बैरल्ल। हेरी मै एउटाले गर्नु पर्दो रहेछ, यसो देखे अनुसार गरौँ, हँ यस्तो गरौँ होस्टेमा भैँसी भन्नुपर्छ नि, नजाने भए नि हो भन्नु। सिकाइसके त कतिचोटि सिकाउने, बारम्बार सिकाउने कुरा आउँदैन क्यारे। हेरी उता घाँस हालेको छैन, हेर डुवा डुवा कराउँछ। पापको अपराधको कुरा हो यो, जस्ता टिनामा दिउँसो उतापट्टि सार्न सक्दैनन्। कहाँ कहाँ असाध्यै असाध्यै रहेछ नि त हो यिनीहरू त। मैले त नसक्ने भएँ। ल हेर खानेकुरा खाँदिनी, उता कुँडो पानी खाँदिनी, यो गर्नुपर्छ नि। के गर्नु, एउटा बुहारी घाँस काट्न जानुपर्छ भनेर बा भन्ती भनेर अह बरु त्यो जेठी बुहारी चाहिँ ठिक छ क्या, त्यसले चाहिँ नि मुख मात्रै छुचार छाचार गरेर चलाउने हो, मना चाहिँ पाप छैन, काम भटाभट गर्थ्यो। कहाँ कि यो त्यो बुहारी बनाउँथे, घाँस लिनु गएको एक डोको ल्याउँछु भनेर डोको बोकेर गएको थियो त, एक अँगालो खिस्सा पारेर ल्याएको थियो ल, एक अँगालो घाँस लियो गाईलाई पुग्छ त दुई तिनवटा गाईलाई,
होइन, यो बुढा किन कराउँदै बस्या रहेछ? किन कराएर बस्या?
किन नकराउनु त, दुई दुईवटा स्वास्नी भएको के काम ला। हेरी कुनै काम गोठको काम गर्नु छैन, केही छैन। हेरी
नामहरू त बुढा, एक दिन मैले काम नगरेको देख्दाखेरि यसरी फतफत फतफत गरेर बस्नुपर्छ। अहिले बुहारीले गर्छ नि त,
बुहारीले गर्ने कहिले कहिले गाईलाई भोलाइसक्यो अहिले
दिँदा भएको नि त, तिमीले पनि दिन मिल्ला नि त।
त आएर त दिने, यति घाँस लिएर आउँथे एउटी, हेरी अर्की फसुली त्यस्तै छ। हेरी
अहिले मेरो बुहारीले धेरै चाहिँदै नचाहिने कुरा गर्ने होइन है। मेरो बुहारीले त्यत्रो अस्ति हिजो बिहानसम्म त्यत्रो घाँस काटेर ल्याएको आँखा फुटेको छ क्या हो?
एक दिन ल्याएर पुग्छ, तँलाई एक दिन खाएर पुग्छ
एक दिन होला त्यत्रो सबै भित्र घाँस होला नि
घाँस। गएर हेर्न सिधी छ।
दिनभरि। तिमीले ओछ्याएर सुते क्या हो त्यस भए त्यत्रो घाँस?
के कुरा गर्थे के कुरा गर्थे, म बाख्रो गाई भैँसी हो र घाँस ओछ्याएर सुत्नलाई तेरो बुहारीको काम के पनि रहन्छ। हेरी यति घाँस ल्याएर पुग्छ, अब त्यस्तै पऱ्यो भने तेरो बुहारीलाई पठाइदिए, उतै पठाइदिए, म पनि गाईलाई जसले खान्छ खान्छ दुध रानी बन्न लगाएर छोडिदिन्छु।
छोड्दे छोड्दे। मेरो बुहारी दुई दिन आएर बस्दैमा त्यत्रो दुःख गर्दैन, आँखा फुटेको नदेख्ने। तिम्रो बुहारीले पनि निकालेर पठाइदिए त्यसो भए। तिम्रो बुहारीले के काम गरेको छ पहिलेदेखि? हँ, पहिलेदेखि तिम्रो बुढीलाई अराएर यताउति यता ए यताको कुरा उता उता कुरा यता गरेर झगडा मात्रै पारेर हिँड्ने बुहारी, अलिक त्यही बुहारी राम्रो भयो?
आफ्नो हैसा आफूतिर फर्काएर तान्छन् भन्छन्, त्यस्तो कुरा नगर, मेरो बुहारीले त्यस्तो हेप्रे कुरा नगर।
हे मेरो पनि बुहारीले हेपेर कुरा नगर नि त।
गोज्यारो खै त गोज्यारो भुत्ते
केलाई चाहिँदैन तिमीलाई मेरो छोरा? अलि धेरै रिसिनु कुरा नगर, यहाँ घिलोमा गाडिदिनु नपरोस् नि फेरि।
खाने बेला उसलाई भात थोरै हुन्छ भनेर थाला हालिदिनु लाग्यो भने मलाई त बाटामा दिनुहोस्, बाटामा ठुलो बाटा क्या, बाटामा धेरै खाम्ला भनेर सिँ माठानी आँडेको
तिमी जस्तो खन्ना पाएको बाँस जस्तो हो र मेरो छोरा? त्यत्रो मोटो मान्छेले खाँदैन त, बाटामा खाए पनि खानु परिहाल्छ, डेक्चीमा खाए पनि। जेसुकैमा खाओस् न मेरो छोरा, सक्छौ भने तिमी पनि त्यसरी खाएर देखाउ न, मोटा देखाउ न, यत्रो बज्याउनु कि सजाउनु।
मोटाएर के काम लाएर ताइन त्यो गाई भैँसी बाख्रा खसी मोटाएको र यति किलो हुन्छ 28,000 आउँछ भन्नलाई मान्छे
त्यसो भए तिमी नमोटाएको र तिमीले काटेर खाऊ न त। लु बेतिम के हामी आफै काटेर खाऊँ।
नगर चुप लाग।
अलि मलाई धेरै रिस नउठा है,
ल काम मेरो काम तँ गर, म जान्छु। यो त सबै
सक्दिनँ म, मेरो हात निको भएको छैन भन्ने कुरो थाहा छैन?
त्यो अलिअलि दुखे हात भाँच्छ नि होइन, के 3-4 महिना भइसक्यो बिसेको हुँदैन।
हुँदैन त। हान्ने बेलामा कसरी हानेको थियो त?
यसलाई नसा सम्बन्धी रोग लगाएर चाहिँ क्या हो,
मलाई धेरै रोगको कुरो नगर, मर्दिन्छु फेरि।
ठेगान छैन यसको त, मलाई विश्वासै लागेन। मेरो उपचार गर्दा गर्दै पेन्सनको पैसा त यसैले खाइदिने भाइ,
कहिले गर्यो कहिले गर्यो? जब त्यही यति जब यहाँ बाँध्ने एउटा किनिदिएर थाहा नि, यति लामो केही 20-25 रुपियाँ मलाई पनि किनिदिएर के चाहिँ गर्यो? हान्ने बेलामा त लाज शरम नभइकन आँखा नदेखिकन बजार बजारमा लगेर हानेको थियो त।
छाडै खाइदिउँला जस्तो गरेर नजिक नजिक आएर कुराहरू चाहिँ कहाँको लाज नभए कि कस्तो बेला हताली छु भनेदेखि यसलाई राम्री बनेर हिँड्न पऱ्यो। यसलाई
हिँड्छु त, हिँड्छु त, तँ जस्तो नम्बर त हो र। हिँड्छु,
म सेन्टु गन्जी लाएर चप्पल लाएर बसिरहेको छु, हेर यहाँ साडी लाएर मालिकिन जस्तो भएर आएकी।
मालिक नि नै हो म।
गर काम त्यहाँ सबै अहिले न्याकिदिन्छु त्यहाँ।
तैँले गर, खुर्कन गर, म सक्दिनँ। तेरो घरमा काम गर्न लागेको हो र म?
के गर्न आएको त?
म त यत्तिकै बस्न आएको हो, यत्तिकै यत्तिकै। तिमीलाई यसरी घरमा राख्छु, यस्तो गरेर राख्छु, काम अराउँदैन, म यसरी माया गरेर राख्छु भनेर लिएर आएको होइन। लिएर आएर दुई दिनमै त्यसरी बजार लगेर कुटिहाली, कुटेर हात मर्काइदिइहाली, भात दिइहाली। नामर्दले
अब यसलाई फुत्किन नपाउने एउटा कुखुरा कुकुर जस्तो खोर बनाएर थुनेर राख्नु पर्यो।
तँलाई चाहिँ थुनिदिन्छु यहाँ, आइज, तँलाई चाहिँ यहाँ थुनिदिन्छु। यसलाई त म यसरी अझ फेरि मर्न खोजेको हो मेरो हातबाट।
फेरि हेर हेर, यसलाई एकै लबेटामा हालेर उछिटिदिउँ क्या हो।
तिमीलाई त अहिले त्यहाँ माथि पुऱ्याइदिन्छु नि म फेरि। मलाई धेरै रिस उठ्दो कुरा नगर। एक थोपो काम गर्ने छैन, केही छैन, मुख मात्र बजाउन सक्ने कहीँ नभएको।
सुरुमै आएर मैले काम गरेर देख्न छैन।
के चाहिँ गरेँ त खोइ त?
ऊ बाटाबाट न्यायाधीश जस्तो गरेर किन कराएको मान्छे ल।
किन कराएको त? दुनियाँले सुन्ने गरी, गाउँले सबैले सुन्ने गरी। गोठमा आउँदा पनि चस्मा लाएर, सिक्री ढल्काएर, टोपी ढल्काएर।
यो चाहिँ के नि यो?
यो त लाउँछु त, मेरो आँखा नदेखेपछि लाउनु परेन।
ला यो पनि लगा ल।
फुटाइदिन्छु नि म फेरि, रिस नउठा मलाई। कहीँ नभए गोसाले किनिदिएको जस्तै। कोही भनाउँदो त यस्तो छ,
हेर हेर यहाँ गफ गरेर बसिया रहेछ।
कति कराउन सक्यो कि यो।
कराउनेको कुरा हुन्छ?
भन्दिनँ त भनेको थिएँ, तर भन्नै पर्यो, भन्नै पर्यो। बुढा
ऊ फेरि अर्की ओथारी आइपी के भन्नु पर्यो? हेर त्यहाँ यिनीहरूको हालत कस्ता कस्ता ल, यिनीहरू पार्टीमा जाने जस्तो गरेर आउँछन्। म यहाँ जम्मै गु गोबर गाईको भकारो सोरेर बसिरहेको छु, चप्पल लाएर यसरी बसिरहेको छु। यिनीहरू हेर मेलातिर जान लाग्यो कि पार्टीतिर जान लाग्यो जस्तो गरेर आएका। के भन्न खोज्यो अब? के भन्नु पर्यो?
अनि किन गरिरहेको त? यसले गरिहाल्छ नि त।
खै कुनी
तैँले नि गर्दा हुन्छ नि त नि, मलाई किन यसले गर्छ भनेर भन्न आउनु पर्ने?
बुढा यता सुन्नु न, खुसीको खबर क्या, हाम्रो बुहारी बच्चा पाउने छ दुई जिउको।
भन त। अँ लौ न, हो र?
हो त नि, हो।
साँच्ची हो? ओहो, त्यसो भएदेखि त म पनि मेरो बुहारीले घोरले नाति पाएसी।
तपाईँ हजुरबा, म हजुरआमा।
आहा, म त हजुर कस्तो खुसीको कुरा सुनायो। ल अब त म त्यो नाति पाउँछे बुहारीलाई, त्यसलाई राम्रोसँग पालन पोषण गर्नुपर्छ, मजासँग खानिदिनुपर्छ। त्यो घोरले नाति पाउँछे, त्यो नाति म स्याहारेर हुक्का चिलीमा अगाडि राखेर तमाखु टार र तानेर आइस गर्न पाउने भएँ। ए भगवान्, अब कस्तो कुरा सुन्न पाइयो। अस्ति न अस्ति नै के के भएको थियो, अब त राम्रो दिन आयो क्यारे। हे भगवान्,
त्यस्तो त अब नाति त मेरै बुहारीले पाउँछ, मेरै नि बुहारीले पाउँछ, तिमीहरूको मात्र बुहारीले पाउने होइन।
तेरो बुहारी पाएर के त यसको जुठे हजुरबा हुने हो, तिमी हजुरबा हुने होइन।
खै पनि के गर्छ
जा त नि तेरै घर जा पा।
तेरो बुहारीको कुरा नसुन है मलाई धेरै।
हाम्रो है यसो गरे म त तरकारी लिन मासु किन्न जान आएको, म त जान लागेको।
अब? यसो गर नि त। ल ल ल ल ल ल ल,
ए पैसा ल्याऊ
यो पैसा दिने होइन,
के कुरा गरे?
ल्याउ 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 ल्याउ।
उहाँ बुहारी सुत्केरी हुँदै थियो, मासु खसीको मासु 2 किलो, अरू केही नमिसिकन फल मासु अनि एउटा कलेजो मिसाएर लिएर है।
ल अनि म दुधहरू सबै तरकारीहरू पनि ल्याउँछु।
अँ
तपाईँ चाहिँ आउनु आउनु घर गएर यसले सबै काम गर्छ क्या, घर गएर बुहारीको हेरविचार गर्नु है, म छिट्टो लिएर आउँछु।
गर्नु त पर्छ नि। ल म हेर्छु, ल जिम्मेवारी म यो सबै काम गरेर आइज, नत्र भरे तँलाई
आउनु ल आउनु।
गरेको गरेकै हो।
ढोका आउलो लाग्छ नत्र
तिमीहरूको नोकर बस्न आएको हो म?
ओइ चलाउँछस् हुनेवाला हजुरबा हजुरआमा हो हामी,
चलाउने कुरा होइन, यहीँ बच्चा
हो नि।
फुर्ती गर्छस्
हुनेवाला होइन। मैले चाह्यो भने त्यो बच्चालाई त्यही पेटभित्रै मारिदिन्छु म।
के अरे के के भयो के भनिस्?
हात हाल्छ अझ मलाई हात हाल्छ
ल ल ल बुढा बुढा
अछुतो बोली बोल्छस्,
के को
यसलाई मारिदियो।
यो अछुतो बोली बोल्छ,
ल
त्यस्तो बोली बोल्नु।
तपाईँ घर गइहाल्नु त, बुहारीलाई हेरेर बस्नुहोस् है।
ल ल ल ल म हेरेर आउँछु त्यति।
ल जानु जानु, म लिएर आउँछु, छिट्टो लिएर आउँछु।
ल ल ल ल ल ल ल, ए अब त राम्रो नै हुने भयो नि। ओहो, ए पह पह त यहाँ आऊ त।
किन हो फेरि? ल भनिहाल्नु भनिहाल्नु भनिहाल्नु।
त्यो खसीको मासु लिएर आऊ भने होइन, राम्रो लिएर आऊ।
हो
ल न, म त तिमीबाट नाति हुन्छ त म यस्तो खुसी हुन्छु कि। ल न, के गर्ने?
म पनि साह्रै खुसी छु भनेको, साह्रै खुसी।
ल त खुसीको दिन त कहिले आउला?
खुसीको दिन त कहिले आउला? कोही कोही फेरि यहाँ रिसाले जलेर भुतुक्कै हुनु भएको छन् भनेको।
जलान वासन जलान।
ल छिटो गइहाल्नु गइहाल्नु क्या, बुहारी बाठा जानु।
ल ल म जान्छु। कहाँ यहाँ हेर्न आएको भने जा गर काम सबै गर।
बुहारी कुनै के अरे त नि?
बिहानदेखि म आइरहेछु, नाटक गरेर राम्रा राम्रा साडी लाएर आउनुपर्छ, काम गर्दै। ल जाऊ तिमी, यसको कुरा नगर, जा गएर गर।
ल ल ल छिटो जानु, तपाईँ घर जानु भने घर।
ल ल ल गए है।
कहाँबाट चाहिँ यो फुत्त यहाँ आइहाल्यो त? कहाँबाट चाहिँ त्यसको बुहारी पाउने भएछ त? हिजो अस्ति पहिला त थिएन त, अहिले त बुहारी पाउने भएछ भनेर आमामामा कसैको नभएको बुढाबुढी मैले जानेछ। म पनि त अब बुहारीलाई छिटो छिटो तिमी पनि दुईजूको हो भन्नु पर्यो। कहाँ चाहिँ गएछ त? यसले त घाँस काट्न त घाँस काट्न दिएको त अलि खाट्न लाऊ भनेको त छिचिरिक्क हालेर लिएर आएछ, त्यही सबै थाहा भयो। यसलाई त कहाँ गएछ, यसलाई मैले जानेको छु यो बुहारी
यो घरको ट्याङट्याङ म्याङट्याङ देखेर नि मलाई त यस्तो झ्याउ लाग्छ। माइत जाऊँ भने नि माइती छैन, घर जाऊँ भने नि घरमा केही छैन। यो सासूलाई नगरौँ न भने पनि नमान्ने, गर्नुपर्छ भन्छन्, घडी के भन्छन् घडी के भन्छन्, दिमाग खराब गरिसकिन्। नगरौँ भने नि फेरि मार्लिन् भन्ने डर, गर्नै पर्ने। यति त झ्याउ लाग्दैन। यो घाँस काटे के रे, घरमा त्यत्रो मान्छे छन्, कोही गर्दैनन्। म यिनीहरूको घरमा नोकर बस्न आएको जस्तो भयो। यस्तो तातो घाममा घाँस काट्न पठाउँछन्। नआम भने नि नहुने, आउनै परिहाल्यो। यो सासूको दिमाग देखेर नि मलाई पारा तातेर आउँछ भनेको। कहिले के भन्छन् कहिले के भन्छन्, एउटै कुरा भए पो मेसो पनि सजिलो हुन्छ।
कहाँ चाहिँ मरेछ त यो बुहारी। बुहारी, ए बुहारी, कहीँ पनि छैन त। बुहारी
किन चिच्याएको हो आमा फेरि गाउँै थर्किने गरेर?
कहाँ मऱ्यो होला भनेको त फुइया। तँलाई मैले के काममा लिएर आएको? यही घाम घाँस काट, यही काम गर भनेर लिएर आएको हो।
अनि काट्न परेन त, उहाँ पनि घरमा पनि झगडा गरेर मर्न खोज्छन्, कति सुन्नु त्यो झगडा भनेर घाँस काट्न आएको त अब।
हिजो तेरि आमालाई मैले घाँस मजाले खातेर ल्याउन लाऊ, काट्न लाऊ भनेको होइन? किन यति लिएर आएको थियो अरे?
अनि के गर्नु त है आमा, अब घाँस काट भनेर म अलि मासतिर आएर बसेको थिएँ, अब खाँदेर ल्याइ कि नखाँदी ल्याइ, नखाँदी ल्याइ त्यस्ता भनेर कराएको हो नि। अब ल्याइसकेपछि अब के गर्नु त, फेरि फर्काएर के काट्न जानु, दिनै बित्थ्यो।
त्यही काट, उसलाई काट्न लाएर त्यही सँगै बस भनेको होइन मैले?
त्यसले जानै दिनँ क्या, म काट्छु त जा ऊ माथि गएर बस भनी, अनि त्यही भएर म माथि आएर बस्या हो।
यो यही दिमागले हो कि यही दिमागले हो, जे गर्दा पनि सफल नहुने। न कहाँ मऱ्यो छोरा?
के थाहा त कामहरू छैन, अब कहाँ गएको नि, म त वाक्क दिक्क लागिसक्यो।
मलाई तुरुन्त मलाई नाति चाहियो। अब
नाति चाहिँ भन्ने बित्तिकै कहाँबाट लिएर आउने हो त? तपाईँकै छोरो मरो कि बाँचो थाहा छैन, छैन।
कहाँ जान्छु भनेर गएको थिएँ, मलाई जसरी भए पनि मलाई छिटो भन्दा छिटो नाति चाहियो मलाई।
तपाईँले नै षड्यन्त्र गरेर कहाँ पठाउनु भयो आमा, मलाई त थाहा छैन।
नचन्द कुरा नगर है, फेरि म भुताल दिन्छु, फेरि बुहारी सुहारी भन्दैन, जति राम्रो गर्दा पनि नहुने।
कहिले
अर्काको नोकर बस्न आएको हो यहाँ। मैले के भनेर लिएर आएको? मलाई जसरी भए पनि नाति चाहियो। त्यो तेरि आमा दुई जिउको भयो रे, मान्छेको त्यहाँ दुई जिउको भयो रे भनेर त्यहाँ बुढाबुढी लफरक्क हिजो अस्ति त चाहिँदैन जुठेको स्वास्नी भन्थ्यो मसँग, त्यो थियो। अहिले त बुहारी सुत्केरी हुन लाएर दुई जिउको भयो रे भनेपछि त आमामामा लोग्ने स्वास्नी यसरी अँगालो हालेर उचालेर नाचेर फुरुक फुरुक हुँदै मासु किन्न गएको छ। त्यही भएर त्यसले भन्दा अगाडि तिमीले पाएर देखाउनुपर्छ।
कसरी चाहिँ पाउने हो त आमा? तपाईँको छोरो नै छैन, तपाईँको छोरो बिनै कि अरूको पाउने हो र?
मलाई अरूको कुरा होइन, मलाई जसरी चाहियो भनेपछि चाहियो।
तपाईँको छोरै छैन त कसरी पाउने भनेको क्या? कि छोरै बिना अरूकै पाइदिउँ भनेको क्या?
अरूको त पाउन मिल्दैन, तर छोरालाई खोजेर यता उति गरेर कता कता खोजेर ल्याएर जसरी उसले भन्दा अगाडि मलाई नाति पाएर दिनु पर्यो।
खोजेर ल्याउनु न त त्यसो भए, मैले त देखेको पनि छैन, थाहा नि छैन, भन्दा नि नभनी गयो। मरिसक्यो कि जिउँदैछ, फोन पनि गर्दैन, केही नि गर्दैन।
नसराब है नसराब, मेरो छोरालाई नसराब। त्यही छोरा भएर त बुहारी भनेर मैले यहाँ काखी च्यापेर राख्नु परेको छ। छोरै नभएको भए, छोरै मरेको भएको भए त तँलाई किन च्याप्नु पर्यो त मैले?
त्यही भएर अस्ति नै म नआउँदाखेरि तपाईँले सबै काम गर्न पर्थ्यो नि त, अनि बेकारमा बोलाएर ल्याउनुहुन्छ अनि फेरि यस्तो गर्नुहुन्छ, मान्छेहरूले देख्यो भने के भन्छन् वरिपरिले?
हिँड छिटो, घाँस सास काट्नु पर्दैन, छिटो हिँड। तिनीहरू चाहिँ भने अब त मान्छेको बुहारीलाई आमा कस्तो कस्तो मिठो मिठो खुवाएर राख्ने रे, मासु
अब त झन् सबै काम मैले गर्न पर्ने होला, यो घरमा त म कमारै जस्तो बस्न पर्ने होला होइन?
गरेको गरेकै हो। चुप पलाएर मेरो कुरा सुन्ने, छिटो भन्दा छिटो छोरा खोजेर ल्याउने, अनि त्यसपछि नाति चाहियो मलाई। लु हिँड घर,
भन्न बित्तिकै भए त होला, फेरि नभए भने के गर्ने हो?
काट्नु पर्दैन घाँस सास। तँलाई पाउने होइन, मलाई पाउने होइन, मलाई जसरी भए पनि त्यही नातिको लागि भए पनि तैँले कोसिस गर्नु पर्यो।
खाऊ खाऊ, लोकल खसी ल्याएको काट्दै रहेछन्, अनि त्यही भएर म त आएर फेरि तिमीलाई भोक लाग्छ भनेर यति भने नि तातो खाँदै गर भनेर बनाइदिएको। बा पनि घडीहरू ल्याउन पर्यो, अब भित्ते घडी राख्नु पर्यो, टाइम टेबल हेरेर खुवाउनु पर्छ बुहारीलाई भनेर फलफुलहरू पनि ल्याउँछु भनेर जानुभएको छ। खाऊ।
बानी त्यति खुसी हुनुहुन्छ?
कति खुसी हुनुहुन्छ बा त झन्। ओहो, यति धेरै खुसी हुनुहुन्छ भन्ने त के,
म त त्यस्तो खुसी हुनु होला जस्तै लागेको थिएन।
किन नहुने नि, जस्तो भए पनि हाम्रो चाहिँ नाति नातिना हो नि त। अब साउको भन्दा ब्याजको धेरै माया लाग्छ भन्छन्, अनि माया लाग्दैन त? त्यो पेटभित्र छ भन्दैमा अहिले यहीँ भएको जस्तो माया लाग्छ। अब के गर्नु, अब आइसकेपछि झन् कति माया लाग्ने होला।
खालि नाति नाति भन्नुहुन्छ, नातिनी जन्मियो भने हेला गर्नुहुन्छ त।
नाति नातिनी जे जन्मे पनि हुन्छ मलाई। ल पिर नगरिकन खाऊ। अब के गर्ने, नाति पाए नि नातिनी पाए पनि सबै बराबर हो। फेरि नाति नै चाहियो भने पनि कागेश्वरीमा गएर कागको दुईटा बच्चा उडाइदिएपछि नाति नै जन्मिन्छ अरे। के
कागको दुईटा बच्चा चाहिँ कहाँबाट पाइन्छ?
अनि तेरो ससुरा छैनन् र? तेरो ससुराले अब उडिरहेको कागको बच्चा, काग त समाउँछ, बच्चाको के कुरा गर्नु, चल्ला समाएर ल्याउन सक्दैन नि त, गरिहाल्छ नि त्यति। ल राम्रोसँगले खाएर बसेस् है। ल पिर नगरिकन बस, अब बा पनि आउँछ नि एकछिनमा, म जान्छु एकछिन त्यहाँ बाहिर काम छ मेरो।
ल
के गर्दैछन् हँ? तँलाई लाज शरम हुँदैन यसरी भात एक्लै एक्लै बसेर भात खानलाई?
कस्तो आमाले दिनुभएको अनि
आमाले दिनुभएको, आमाले दिनुभएको, लु खा, लु खा। तँलाई मेरो बुहारी पाउनु, मेरो बुहारी भन्दा त अगाडि पाउनु भएछ नि होइन? लु खा।
किन यस्तो गर्नुहुन्छ कि आमा?
तेरो पेटको बच्चालाई मारेर छाड्छु म
छोड्नु है मलाई।
तँलाई।
तपाईँको बुवा र मेरो के आएर उसले पाए तपाईँको नाति नातिना हुने हो, मैले पाएँ हाम्रो बा आमाको नाति नातिना हुने हो।
कहीँ नभएको हिजो अस्तिसम्म त केही थिएन, जब कोही पनि कतातिर गयो अहिले आएर बाहना बनाएको हो कि खोइ खोइ।
छोड्नु कि आमा? आमा
यो पेटको बच्चा कसरी मार्नुपर्छ भन्ने कुरा त मलाई मात्रै थाहा छ, आमा भनेर त्यो बोलाउने होइन।
किन मार्ने त नि? मेरो पेटको बच्चाले तपाईँले के गरे र के हुन्छ कि एउटा आइमै भएर कस्तो हो के? छ्या, रिस नउठाउनु है मलाई। तपाईँहरूको आमाको बाको सम्बन्ध जे छ छ, म तपाईँहरूको सम्बन्धको बिचमा आएन, तपाईँ हाम्रो बच्चाको बिचमा आउन मिल्दैन, बुझ्नुभयो नि?
हिजो अस्तिसम्म केही थिएन, अहिले आएर त यस्तो कुरा गर्छस्?
मलाई एक महिना अगाडि नै थाहा थियो, मैले घरको अवस्था देखेर यस्तो झगडा दुनियाँ तमासा हुन्छ, मेरै लोग्ने स्वास्नीको पनि सम्बन्ध त्यति राम्रो छैन, अब पाउने कि फाल्ने भनेर कन्फ्युज भएको थियो। अघि बिहान भमिट भयो, आमाले के भयो के खाइस् भन्दा चाहिँ म यस्तो यस्तो छु भन्दा आमा खुसी भएर ल नफाल्ने, म सम्झाउँछु छोरालाई भन्नुभयो, म पनि खुसी नै भएँ।
भो भो तेरो छैन म त
के गरेको के आमा?
तँलाई त
किन छोड्नु? छोड के?
तँलाई
किन यस्तो
किन फालेको म? मलाई धकाउँछस्? हँ? अझ धकाउँछस् मलाई?
किन?
तँलाई त म तँलाई त भन,
म हेर सासु भनेर मैले उ गरेछु, मान गरेछु, मैले हान्नु नपरोस् है अहिले।
लु त छोएर देखाउ त सासूलाई।
मेरो बच्चाको रिस गर्ने पापिनी।
अझ पापिनी भन्छस्, अझ पापिनी भन्छस्।
के भयो?
यसलाई त
किन गाउँै सबै उ गरेको र?
किन हेर न मेरो बच्चा मार्ने तिम्रो सासूले।
तेरी आमाले मलाई कस्तो गरेर भुताले यहाँ।
तिम्रो भुताले छैन कि तिम्रो सासूले मेरो बच्चा मार्ने भनेर यस्तो गरिछिन्।
मेरी आमाले भुतालेको
आमा बानी कोही छैनन् घरमा, सम्झाउन यिनलाई।
मेला मलाई कसरी ओढेर चाहिँ त घाँस काट्न मलाई पठाएर चाहिँ यो अनि आफ्नो यहाँ गाउँ गाउँ घिचेर बसेको के हो? भर्तै भएको छ त।
यसको बच्चा मारेरै छाड्नुपर्छ क्या यसलाई।
हल्ला नगरी बिस्तारै गरौँ के छिमेकीहरूले सुन्छ, छिमेकीहरूले सुन्छ। मलाई चाहिँ घाँस काट्न पठाएर आफू चाहिँ घिचेर बसेछ।
यसको बच्चा जसरी निकाल्नुपर्छ।
मैले घिचेको होइन, मलाई आमाले दिया हो।
उता उता आमाले दिएको होइन,
आमाले दिएछ कि जसुकैले दियोस्, खाकी त होस् नि तैँले।
उता उता तान के तेरि आमाले यो
कहाँ तान्ने? यत्रो मोटी
अझ आयो भन्छस्। चुप चुप चुप, मान्छे सुन्छ। फेरि पनि छिमेकीले सुन्छ है बुढी।
मर्ली कि
उता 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 बाटोतिर लडेछ, बाटोतिर लडेछ भनोस् कि खोइ।
ए आमै बुढी मर्ली क्या यो?
ए मरोस्, ए मर्नु
मरी भने त फेरि पुलिसले लग्छ हामीलाई।
छोड्नु न मलाई,
छिटो, ए बाटोतिर
मलाई पेट दुखेर गाह्रो
अझ दुःख भन्छस्, अझ दुःख भन्छस्। यसलाई मार्नुपर्छ क्या यसलाई।
बच्चो मर्ला भन्दा आमै मरी भन्छु कि।
के गर्नु अब, बुहारीलाई यो मासु मजासँग पकाएर खुवाइन्छ। घडी पनि एउटा किनेर ल्याएँ, टाइम टु टेबल मिलाएर उसलाई खानलाई पर्छ तन्दुरुस्ती। र कति बजे जन्मेको भन्ने पनि यो घडी हेरेर घडीले नै बताउँछ। हेरी अब के गर्नु, आफ्नो पालासम्म छोराहरू त केही न कामका भए, मैले मेरा छोरा अब नातिलाई चाहिँ नि तन्दुरुस्ती पनि ट्यालेन्ट पनि एकदम राम्रो बनाउनु पर्छ। किनभनेदेखि यो बुहारीले बच्चा पाउँछ भन्न साथै मेरो त नाक त घिरौलो जुन्या जस्तो भएर छ नि यहाँ बुढी। अब यो दुईवटा बुढीहरूको कुरा सुन्ने होइन, जसरी हुन्छ यो मेरो अभिभावक म हो त्यो नातिको, त्यसलाई हुर्काउने स्याहार्ने बढाउने पढाउने सब जिम्मेवारी म लिएर गाउँभरिकै नतिजा नम्बर 1 नाति बनाउँछु। तामा मुना जस्तो छोरा मेरो बुहारीले छोरो पाए पनि छोरी पाए नि तामा मुना जस्तो पाउँछ, त्यसलाई मैले छोरी भए पनि छोरो जस्तै बनाउँछु। ल हेर यो घरको अवस्था के हो यो ताल, आमामामामा जुठै जुठो यो के हो? बुहारी, ए बुहारी कहाँ गई? बुढी, ए बुढी, ल हेर कहाँ गएका होला नि त। यो मासु ल्याएर, ल मासु ल्याएर पकाउँ भने यो छ्या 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 जुठो घिनलाग्दो। यो 1 किलो मासु ल्याएको छु, घडी यो लिएर आएर छु, यो मिलाएर राख्ने भने कहाँ गयो त? ए बुढी, बुहारी, ओहो यिनीहरूलाई हेर्नै पर्ला जस्तो भयो, यो यहीँ छोडिदिन्छु। कहाँ गएका होला नि त? यता गयो कि उता गए? बुहारी, ए बुहारी, यता नि छैन। ओ बुढी, ए बुढी कहाँ गएका होलान्?
के गर्नु, अघि त्यो तरकारी भात दाल त पकाएर तातो तातो खा भनेर दिएर आएको छु। अब यो मासु लगेर मजाले पकाउँछु, बुहारीलाई चाहिँ खाना दिन्छु, आफू चाहिँ बुढासँगै खानु पर्ला। बुढा कुन बेला आउनुहुन्छ, त एक्लै त खान्न, पहिला बुहारीलाई खुवाउनु पर्यो तातो तातो, अनि त्यसपछि बुढाबुढी खानु पर्ला। ओहो के गरे त बुहारीलाई त मैले भात दिएर गएको थिएँ त, भात पनि पोखेछ, प्लेट पनि यसरी फालेछ फेरि। अघि यही प्लेटमा दिएर गएको मैले बुहारीलाई खाना। बुढा पनि आएछन् फेरि, घडी सडी लिएर आउँछु, फलफुल सलफुल लिएर आउँछु भने आइसकेर छन् फेरि। बुढाले नि मासु पनि लिएर आएछन् फेरि। के गरे त यो त भात त जुठै जुठो छ त। बुहारी, ए मेरो बुहारी कहाँ चाहिँ गएछ त बुहारी? बुढा
के हो, के को बुहारी बुहारी भनेर कराएको?
कहाँ गयो तिमी चाहिँ यो सामान छोडेर के गरे यस्तो?
भर्खर यहाँ ल्याएको बुहारी भनेर बोलाएको, बुहारी छैन। तिमी पनि फेरि कता हो यस बेलासम्म लाग्छ?
त्यहाँ काट्नलाई ढिलै गर्दै त म त बुहारीलाई यसमा खाना दिएर गएको थिएँ अघि जाने बेलामा खाइरहेको थिएँ। ल र अनि के थाहा त तिमीलाई थाहा होला नि, तिमी अघि न मैले त्यहाँ गोठा देखायो खै त्यसको बुहारी, त्यो आमा चाहिँ खै त्यो तिनीहरू सासु बुहारी।
अनि त्यो अर्को झर्केट बुहारी खै त अनि? खै निको चाल छैन यो घर लक्षणको
ढोका पनि खुल्लै छ। बुहारी छैन।
भित्र छ छैन? छैन भने भित्र छैन।
लौ न अब के गर्ने त बुहारी त तिनीहरू
यो राखेर आऊ त, अनि फेरि लगेर खोज्नु पऱ्यो।
पहिला बुहारी खोज्नु पर्यो क्या। बुढा कहाँ गयो?
तिनीहरूको ठेगान छैन। आहो तिनीहरू एकदम दुसाध छन्, खोज्नु पऱ्यो बुहारी खोज्नु। त्यो भित्र राख, ल सबै भित्र त्यो घडीहरू लिएर छु, फलफुल लिएर आइरहेको छु।
लौ के गर्ने होला, अलि छिटो गरेर आउनुपर्छ नि भनेको म जानु छ भनेपछि त फेरि किन ढिलो गर्छ क्या तिमी पनि?
आउँदा आउँदै यस्तो बाटा जस्ता
म राख्छु पह। अब कहाँ गयो त बुहारी?
तिमी त्यहाँ हो भात बुहारीलाई लौ न, कहाँ गयो त त्यो?
बुवा मैले दिएर गएको हो त नि।
लौ न, राम्रो निको चाला छैन।
यो थाल पनि त्यहीँ छ, यो पानीको बोतल लडिरहेको थियो मैले उठाएको अघि।
ल ल ल यतैबाट जाउँ, हिँड।
बुहारी, ए मेरो बुहारी,
तिमी यता जाऊ, म यता जान्छु। ल दुईतिर खोज्नु पऱ्यो। छैन हौ, घर ढोका खुल्लै राखेर कहीँ
बुहारी, ए मेरो हुनेवाला नातिको आमा, बुढा म त मर्छु नि फेरि, छिटो खोज्देऊ मेरो बुहारीलाई।
के गर्ने भने? आऊ न, आऊ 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 आऊ
तिम्रो स्वास्नी र तिम्रो त्यो झड्केले बुहारीले होला।
त्यसलाई
भन छिटो, बच्चा फ्याँक्ने नफ्याँक्ने?
मेरो बच्चाले तपाईँहरूलाई के गरेछ कि किन यस्तो गर्नुहुन्छ?
जे गरे पनि फ्याँक्ने कि नफ्याँक्ने छिटो भन्ने कि नभन्ने?
म फ्याँक्दैन।
अझै भनेको भन्दैन, अझै टेर्दैन। छिटो भन्ने कि नभन्ने? राम्रो मुखले सोध्दैछु छिटो।
सबै फुस्किसकेछ के बान्नै नपाइकन।
ए मर्ने गरी मैले
मेरो हात दुखिसक्यो के, छोड्नु न, किन यस्तो गर्नुहुन्छ? तपाईँको बुहारीले पाए तपाईँको आफ्नो भाग्य खाने हो, मैले मेरो भाग्य खाने हो, किन
तँलाई सजिलो हुन्थ्यो त नि, झन् त्यति फाल्दिएको भए के काम थियो त?
त्यही त औषध खाने कि नखाने?
किन फाल्ने त नि मैले?
तैँले गर्दा मैले पनि अब यहाँ मेरो बुढो पनि कहाँ गयो गएको नि, अब पाउन पर्ने भयो, मैले कहाँबाट बुढो ल्याएर पाउने अब फेरि?
छिटो।
अर्कै खोजेर पाएँ त।
पाउँछ अर्कै खोजेर।
तँ जस्तो हो क्या अर्को खोजेर पाउनु।
आज भन्दैन। त्यो नम्रो मात्रै त्यो डोरी मात्रै उ गर्दा झन् मर्ने गरी
फुस्किसक्यो त अहिले भाँची अनिखेरि।
भएको छैन, भएको नि
मलाई खोलिदिनु के, मेरो आमा बाले थाहा पाए, मेरो बुढोले थाहा पाए तपाईँहरूले के गर्नुहुन्छ थाहा छ?
के पनि गर्नुहुन्न। तँलाई अब यहीँ सरेर यहीँ मर्ने हो। यहीँ तेरो यो फ्याँक भनेको टेर्ने कि नटेर्ने, टेर्ने कि नटेर्ने?
तपाईँहरू त
हँ छिटो
टेर क्या टेर त्यति फेरि अर्को पछि पाए भइगयो त, अहिले के गर्न पाउन पर्यो त?
लु। ल अब औषधि खाने कि नखाने?
मानिस भने तसैलाई सजिलो हो,
छिटो भन्, औषधि खाने कि नखाने?
तपाईँहरू मेरो ससुराको सम्पत्ति खान आएको रहेछ होइन? मैले बच्चा पाउँछु भन्दा तपाईँहरूलाई खुब जलन भयो होइन?
हो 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 हो, हामीले औषधि खाने कि नखाने?
नछोड्ने हो तँलाई।
मेरो देवर पनि यसरी नै गायब हुनुभयो थियो। आमा खोज्न जाँदा जाँदा एकल फोन बाहेक केही आएको थिएन। तिमीहरूले नै मारेको हुनुपर्छ हाम्रो देवरलाई।
अब त पनि यसै गरी गायब हुन्छस्।
यसले त खै, यसले त म मरौँ कि भनेको टेर्ने कि नटेर्ने? छिटो।
मरेर परेर फाल्दिनँ
मान क्या मान मान, तेरो ज्यान भन्दा तेरो
मलाई मार्नु,
मुख चलायो कि यसको, यसले साह्रै मुख चलायो कि।
बच्चा प्यारो हो।
मलाई।
अब यस्तो गर्दा ल अब मैले जानेछु
हो बान्नु बान्नु आमा बान्नु बान्नु।
यसको के भएको के
कस्तो बान्न पनि नआउने रहेछ खोइ छोरा।
मान्छेमा सुन्छ। लु चिच्याउ, लु कराउँदा अब औषधि खाने कि नखाने? अझ खाने भन्छ। यसले कति कति भनेको नटेरेको क्या? लु सोझो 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 कुराले सोध्दैछु,
बच्चाको लागिले गर्दा तेरै ज्यान जाला के, फाल्दे त्यति के भयो त?
मर्ने कि बच्चा फ्याँक्ने?
ल
छिटो भन्।
नभएसम्म हामी छोड्ने होइन, तैँले हुन्छ नभनेसम्म हामी छोड्दैन।
किन त्यत्तिकै बस्छौ के? छिटो छिटो भन्।
नाटक गरे के हो के यसले, त्यो उ गर्छ भनेर मरेको जस्तो उ गरेको जस्तो गलेको जस्तो नाटक गर्छ।
यसले त गएको जस्तो छ बुहारी यो त।
जान्छ यी गएको मान्छे यस्तो ठाडै बस्न सक्छ? यी बुढीको बुद्धि पनि।
जा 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 के जा, यहाँ यसलाई त यहीँ राख्नुपर्छ, यहीँ मार्नु, यहीँ सडाउनुपर्छ क्या यसलाई।
अनि यो घरको मालिक आयो भनेदेखि
मसँग चाबी छ के, मैले मागेर चाबी लिएर आएको छु, ताल चाहिँ मेरै हातमा हुन्छ।
ल त्यसो भए यसलाई सम्हाल्नु है त, म गएँ।
यसलाई सम्हाल्ने होइन, अब यसलाई यस्तै गरेर तर्पै तर्पै मार्नुपर्छ क्या यहीँ।
फेरि तिनीहरू दुईजना मिलेर मलाई मार्ने हुन् कि?
तेरो यत्रो बाघले खाइ नसक्दो ज्यान छ त, त्यस्तो जब दुइटाले मार्न सक्दिनस्, हान्न सक्दिनस्, लडाउनु सक्दिनस्, जा छिटो। यो पनि
दुईजनालाई त कहाँ सक्छु त नि, यसले नि दुईजना, हामी दुईजनालाई सकेकी थिए त नि।
जा छिटो त, मान्छे देख्छ, छिटो खोइ, छिटो खोइ। ओए सुनेको छ कि छैन मेरो कुरा? हँ, त्यो औषधि खाने कि नखाने? अझै नखाने भन्ने? मर्दिउँ यहीँ। अझ अझ के को यसलाई त यो हात फुस्केर पो मरेको रहेछ। यसले त फेरि यसलाई त कसरी बाँधेर ए बा, अघि त दुइटा भएर पो त यो त मरेको जस्तो भइरहेको रहेछ कि यसले त। यसलाई त तँलाई छोड्छ, अब यहीँ मर्छ त। कसरी बाँधेर मरेछ यो कुकुर्नीले त। आफ्नो बुहारी नहुने हो के? दुख्छ, मैले भनेको चाहिँ नटेर्ने। कस्तो हो के फेरि यो अलच्छिनी, मेरो बुहारी नहुने हो के? अघि र दुईजनाले मार्छ भनेर होला, चुप्प लाएर मरेको जस्तो, यसले त ऊ भएको जस्तो भयो। ल ल मर, ल मर, ल मर। आमामामा, यो एक्लैले त के गर्न सक्छ भनेर होला के? उठेको यसले त कति छिटो पो हात दाउ गर्दै बसेको रहेछ के, हात फुस्काएर। लु फुस्के त अब, लु त तँलाई त्यत्तिकै त मैले फुस्काएर काम उ गर्छु त। लु अब जबसम्म म औषधि खान्छु, म यो बच्चा फ्याँक्छु नभन्ने जेलसम्म यो घरमा सडेर मर्छन्। लु भन्ने कि नभन्ने? घरटी निचरेर मर्दिउँ। हँ?
बुहारी, ए बुहारी, कहाँ गयो होला मेरो बुहारी? बुहारी, तिमीले बुहारीलाई भेटेनौ?
भेटिनँ भने अब सात गाउँ घुमिसकी, डाँडा पाखा सबै घुमे, डाँडा पाखा सबै घुमेर आइसकेँ, जङ्गलतिर नि छिरिसकेँ।
त्यतातिर छैन? मैले यतातिर सबै मकैबारी पनि हेरिसकेँ, छैन। कहाँ लगिदियो मेरो बुहारीलाई? लौनु बुढा,
अब के गर्ने होला त भन्या?
अब के गर्ने? लौनु बुढा। बुहारी,
के यता त म गएर आएको, उता फर्केर चिच्याउनै पर्दैन। यतातिर छ कि कता के हो?
ए मेरो बुहारी,
त्यो छैन डाम्नी, त्यसको बुहारी खोइ नि।
खोइ खोइ अब कहाँ पो मुन्ट्या छ के थाहा त्यसको बुहारी।
त्यसैको शङ्का लागिरहेछ मलाई त। यहाँ
आफ्नो बुहारी भेटे होइन, अर्का बुहारीको कुरा किन गरे मलाई?
षड्यन्त्र गरे हुनसक्छ तिनीहरूले।
गर्न त गरेकै हो नि, नगरे भए त कहाँ चाहिँ लगेर फाल्थ्यो होला त, कहाँ चाहिँ।
यो टाउ उहाँदेखि डाँडोदेखि फनक्कै फेर मारेर आइसकेँ म।
अब के गर्ने बुढा, अब के गर्ने? हाम्रो हजुरबाउ हजुरआमा बन्ने सपना त यत्तिकै जान्छ जस्तो लागिसक्यो मेरो त।
मैले भगवान्सँग प्रार्थना गरेको छु,
मैले व्यर्थै भनेको छु, त्यो पापिनीको अगाडि मैले त्यो कुरा नझिक्न पर्ने रहेछ। मेरो बुहारी दुई जिउकी छ भनिदिइहालेँ,
नभने पनि हुन्थ्यो क्यारे।
म तपाईँलाई सुनाउन नि, तपाईँ कति खुसी हुनुहुन्छ भनेर सुनाउनको लागि भनेको।
म त खुसी भएँ नि, म खुसी भएर के गर्नु? तिनीहरूलाई जलन भएको छन् होला, तिनीहरूले नै केही गरे हुनसक्छ।
मेरो बुहारीलाई चाहिँ केही नहोस् है भगवान्। छोराछोरी त बरु जहिले पाए पनि पाउँथे, मेरो बुहारीलाई केही नगर्दै त्यही हुन्थ्यो।
त्यही त, छोरो कहाँ आइपुग्यो रे?
कहाँ आइपुग्यो, कहाँ आइपुग्यो?
ल आऊ यताबाट यसो जाऊँ, एक राउन्ड घुमेर आउँ, सोधौँ त्यहाँ पनि।
ओ त्यो त यहाँ निस्किया छ त बुढा, हेर त।
सोध सोध, यसलाई कहाँ राख्यो?
ओइ मेरो बुहारी खै?
तिमीहरूको बुहारीलाई म गोठा लाएर हिँडेको छु त।
तेरो सासु है नि?
मेरो सासु के थाहा त घरमै थियो, मलाई के थाहा हुन्छ त कहाँ गयो होला नि।
छैन, घरमा छैन। हामीले सबै बोलाउँदै हाम्रो बुहारी, हाम्रो बुहारी खै? छिटो भन्, छिटो भन्।
त कहाँ राखी?
म घाँस काटेर आएको, कहाँबाट आउने हो?
खै डोको नि छैन, हँसिया नि छैन, खै खै घाँस काट।
गोठैमा राखेँ नि, के बोकेर हिँड्छु त?
मैले त घरमै डोको भए जस्तो लागिरहेको थियो मलाई त बुढा।
यसले ढाँटे कि?
ढाँट्छ मैले।
यसले घाँस काटे जस्तै छैन। छिटो भन्, छिटो भन्, मेरो बुहारी खै चाँडै भन्।
मेरो बुढो चाहिँ खै, तिमीहरूले मेरो बुढो चाहिँ कहाँ पुऱ्याइदेऊ नि?
तेरो बुढाले के थाहा हामीलाई?
मेरो बुढो झन् हराएको कति दिन भइसक्यो, यिनीहरूले नै के गरे होला नि, अनि त्यही भएर उनीहरूको बुहारी हराउनु बित्तिकै मलाई भन्छन्।
यसलाई समातेर लिएर जाऊँ।
मेरो बुहारीको भात खाएको थाल पनि त्यत्तिकै फाल्देखा, भात पनि बोक्या छ, सुकुलभरि छ, पिँढीभरि भात छ।
गन्जगोल बनाएको
यति छिटै भात खाइसकेछ?
छिटो भन्, मेरो बुहारी खै चाँडै भन्, चाँडै भन्।
मलाई थाहा हुनु न के गर्नु।
तँ कहाँ गएर आएको? नढाँटिकन भन् मलाई, नढाँटिकन।
म बिहानै घाँस काट्न गएको देख्नु भएको थिएन तपाईँले?
घाँस काट्न गएको है, हँसिया नाम्लो डोको है।
गोठमै छ भन्छु अहिले।
यो कामको बहाना पार्दै पारेर गयो कि अन्त्य ठाउँमा गएर आएको होला, पत्ता लगाउनु बाँकी भयो।
अँ अन्त ठाउँमा गराएको।
छिटो भन भनेको बुहारी खै, छिटो मेरो बुहारी चाहियो मलाई।
आफ्नो मेरो बुढो हराएको चाहिँ यत्रो दिन भइसक्यो, खुर्क मेरो बुढो चाहिँ ल्याओ, तिमीहरूले नै गायब गर्यो होला कता।
किन गायब गरिन्? तेरो बुढो त तेरो ससुरो भए कहाँ गयो होला, अन्त अन्त गयो होला, तेरो आफ्नै घर गयो होला।
ससुरो पनि ल्याओ क्या, ससुरो पनि छैन, ससुरो नि तिमीले गायब गर्यौ कहाँ हो?
यसको सासुबारीले धेरै आइडिया मिलाएर कुरा गर्छन्।
के को आइडिया मिलाएर कुरा गर्नु नि?
गर्छन् भने यसको सासूले गोठमा सुनेको थियो नि त कुरा, त्यही भएर के यिनीहरू सासु बुहारीले के गर्यो मेरो बुहारीलाई?
अँ
के कुरा सुनेको थियो र मेरो सासूले?
कि तेरो बुहारी यहाँ लिएर आइज कि भनेदेखि मेरो बुहारी तेरो सासु लिएर आइज कि भने मेरो बुहारी लिएर आइज।
मेरो पनि ससुरो र बुढो चाहियो, खुरुक्क यहाँ लिएर।
धेरै कुरा नगर, धेरै कुरा नगर, मेरो बुहारी चाँडैले।
मैले खाइदिएको छु र मैले दिनलाई
यो लुसुक्क यहाँबाट छिरेर निस्क्यो।
मेरो दुई जिउ भागी बुहारी।
दुई जिउ पनि भएकी थिए,
हामी त हजुरबाउ हजुरआमा बन्नेवाला थियौँ।
मलाई त केही थाहै थिएन त, कहिले भएकी हो?
धेरै कुरा नभन, छिटो भन्, चाँडै भन्, तेरो सासु खै चाँडै भन्, तेरो सासु खै
लापत्तै कुरा गरे कि
मलाई केही पनि थाहा छैन।
नभए अलक्षिणै मेरो बुहारी चाँडैले।
मलाई गोठालो लाग्छ हौ, कहाँ जान्छ के गर्छ सबै म गोठालो हो र? आफ्नो बुहारी आफै राम्रोसँग
अस्ति घाँस काट्न जाँदा पनि यसले कुटिया थिए रे, मेरो बुहारीलाई घाँस काट्न लाएको थिए रे, मेरो बुहारीले भनिरहेको थिए बुढा।
भन्छ।
तिमी जति कोही नभए कि अलक्षिणै यसैले हो क्या, यसैले हो।
हावा कुरा नगर।
यसलाई फलो गर्नुपर्छ काम।
भन्दिनँ त्यसले, भन्दिनँ बुढा। त्यो यता यताबाट आएको थियो नि अहिले, हो त्यो बाटो जाऊँ क्या, त्यतातिर जाऊँ, त्यतै जाऊँ खोज्नलाई।
अँ ल यतै पर्छ।
अँ यतैबाट आएको हो त्यो।
मर के मर त मर, यो त मरेको जति नै तँलाई त अब तँलाई त मरे त के ढोका लाउ के ढोका लाउ, ढोका लाउ।
आमा, ए आमा, उहाँ
मरिसक्यो के अब यो
यस्तो सासु ससुराले त उहाँ हामीलाई नै शङ्का गरेका छन् घरमा, तिमीहरू नै सासु बुहारीले के गर्यौ कहाँ हाल्यौ, मेरो बुहारी खुरुक्क ल्याइदेऊ भनेका छन्। अनि यो त मरेकी क्या हो, लडेकी छ त,
मरिसक्यो के मरिसक्यो तेरि आमा मरिसक्यो।
ला बर्बाद भयो त, अब के गर्ने हो?
किन डराएर मर्छौ के, किन डराएर मर्छौ? ए तिम्रो सासु छैन यहाँ, यसलाई जङ्गलमा लगेर आगो लाएर पोल्नुपर्छ के यसलाई।
सास त फेरेकी छैन जस्तो छ।
मरेको मान्छेको सास फेरि यो फेरि यो पनि उस्तै हो क्या, यस्तो हो क्या, यस्तो सासूको बुहारी यस्तो हुनु त धेरै ऊ हो क्या।
सबैलाई मारेर एक्लै बस्छौँ कि क्या हो आमा तिमी?
म एक्लै नै बस्दैछु, तैँले पनि मार्दैछ, मलाई रिस उठ्यो, मलाई यस्तो रिस उठ्यो दुवैजनालाई। म त अब मेरो उसमा नै हिँड्यो होइन, मेरो बाटोमा नै हिँड्यो नि त।
मार्छन् होला अब तिनीहरूको यसको सासु ससुरा मिलेर हामीलाई नै। जाऊ के बरु एकचोटि गएर भेटेर आऊ तिमी, म यहीँ बस्छु।
अब यहाँ बसेर तैँले भगाउनलाई, तेरो आमालाई सास हालेर भगाउनलाई यसलाई बोकेर हिँड के, बोकेर हिँड, त्यो जङ्गलमा लगेर पर्नुपर्छ।
मैले यत्रो यो यस्तो बुङ्गुर जस्तीलाई मैले बोक्न सक्छु त आमा? फेरि
मरेपछि बोक्न सक्छ कि तेरि आमा बुङ्गुर होस् कि सुँगुर होस्, छिटो बोक भनेको।
तपाईँ यत्रो बहादुर भन्नुहुन्छ, तपाईँ बोक्नु न त बरु।
तिमीभन्दा म कति सानो छ, यस्तोले बोक्नुभन्दा तानेर यहाँ घिसारेर यस्तो गरी घिसारेर लान्छु क्या म, यस्तो गरी घिसारेर लान्छु म।
नगर क्या आमा, डोको लिएर आऊ बरु, जो घाँस काट्न जान्छु भन्ने न्यु पारेर घरबाट डोको लिएर आऊ, डोकोबाट लगाऊ। यतिकै त बोक्न सक्दैन भाइ, लग्न सक्दैन।
किन सक्दैन, यसो तानेर यसो तानेर लानु पर्यो।
लु तानेर लगेर देखाउ त तिमी।
बरु हो नि है, डोको र बोरा लिएर आउनु पर्यो है। ल ल तिमी यहाँ बस्दै गरेर म लिएर आउँछु है त।
ल
ढोका लगाइहाल है, फेरि ढोका लगाइहाल।
साँच्चै मरेकी हो त, सास पनि चलेको छैन। साँच्चै मरेकी रहेछ भने त तिनीहरूले हामीलाई छोड्दैनन्। पुलिस ल्याएर गऱ्यो भने जिन्दगी गयो यी बुढी माउले गर्दा। यिनको लैलैमा लागेर मसम्म फस्ने भएँ। के गर्नु होला त अब?
कहाँ चाहिँ लग्यो होला त मेरो बुहारीलाई, कहाँ चाहिँ पुर्याइदियो होला त? यस्तो सत्तुर पनि लाग्दो रहेछ। हेलो बाबु, भाग्यमानी भाग्यमानी, हेर यहाँ बुहारी हराइरहेछ छैन। अहिले बिहानदेखि नि म चाहिँ यहाँ खाना लिएर उसलाई पिँढीमा राखेर गएको थिएँ। हाम्रो बुहारी दुई जिउकी भएको थियो नि त। अनि बा पनि मासुहरू फलफुलहरू किन्न जानुभएको थियो, घडीहरू। म पनि मासु लिन गएँ, उसलाई खानेकुरा दिएर, खाने प्लेट पनि यहीँ छ, भात पनि पोखिरहेछ। बुहारी चाहिँ कहीँ छैन, संसार खोजिसक्यो तेरो बाह्र म भएर कहीँ भेट्दैन।
चार गाउँ डुलिसक्यो।
तँ छिटो आइज न छिटो। तेरो त्यो सौतनी आमा र त्यसले ल्याएको बुहारीले होला क्या, त्यो दुइटा मिलेर कहाँ मारेर फाल्थ्यो, के गर्थ्यो मेरो बुहारीलाई। बाबु तँ आइज, चाँडै आइज। छोड्दे छोड्दे, त्यो काम साम पछि गरौँला, आइज छिटो आइज। तिनीहरूले नै हो, आइज है आइज चाँडै।
बुढा के भयो?
ओइ अलक्षिणे, तँ चाहिँ कहाँ गएर आएकी?
कहाँ जानु? काममा गएको नि, गोठमा गएको, गोठमा गएको।
के काम गरेर गइस्? अघि नै म गोठा जाँदा पनि थिइनस् त, कति ठाउँमा खोजिसकेँ मैले। मेरो बुहारी खै, तेरो अर्की बुहारी खै नि तेरो?
मेरो बुहारी घाँस खानु गएको होला कि कता पानी लिनु गएको होला कि?
मेरो बुहारी खै छिटो भन्, तैँले कहाँ लगिस् मेरो बुहारी?
तेरो बुहारीको गोठा लुगा हुन्छ?
छिटो भन्, को हुन्छ त?
यहाँ पेटभित्र लुगा राखेको छ तेरो बुहारीलाई।
बोल्छस् त?
के को बोल्छस्? पुऱ्याउने बेलामा कहाँ कहाँ के के गरेर दुई जिउको छन् भनेर घरमा मिठो मिठो खुवाएर राखेर ऊ गरेको होइन, सुत्ता बसेको होला नि। मलाई के भन्छौ?
छैन, मैले सबै खोजिसकेँ, घरतिर पनि छैन, कहीँ छैन।
छैन भन्दा मलाई किन न्यु खोज्छौ त? मलाई किन न्यु खोज्छौ?
तैँले नै कहाँ लगिस् छिटोले?
कहाँ गएर
नचाहिने कुरा नगर अहिले, फेरि होस गरेर बोल।
मैले यहाँ खाना दिएको थिएँ, भात पनि पोखिया छ, थाल प्लेट यहाँ फालेको छ।
त्यही त, मासु खुवाउँछु मासु दिन्छु अब त स्याहार गर्छु भनेर उचालेको बुहारीलाई अब त्यस्तो जब केही दियो होला, दाल र भात खप्लक्क दियो होला, यति चस्सो दियो होला, मिठो नलाएर त्यो फ्यालेर सुत्न गयो होला। जान ओछ्यानमा हेर्नलाई।
छैन, कहाँ पनि छैन। कहाँ गएर तपाईँलाई?
हामीले संसारै खोजिसक्यो, कहीँ छैन।
गोठमा राखेको भन्दैछु, त्यो ठुल्ठुलो स्वर गरेको मलाई।
ओइ हात हाल्छ मेरो बुढालाई, मेरो बुहारी छिटो निकाल, निकाल मेरो बुहारीले, मेरो बुहारीले छिटो, चाँडै मेरो बुहारीले।
कसैको बुहारीको गोठालो हो र म?
होइन भनेदेखि तँलाई म पुलिस केस गर्छु।
मलाई धेरै रिस उठ्दो कुरा नगर।
हाम्रो घर कोही छैन, मेरो बुहारीलाई गायब बना तैँले नै हो।
ढोका पनि खुल्लै राखेर गएको रहेछ यिनीहरू सासुबारी।
ढोका पनि खुल्लै थियो हो त नि बुढा।
ढोका खुल्ला हो कि के हो कि मलाई के थाहा त। छोरा घरमा हुने जेलसम्म राम्रै भएर बसेको थियो, राम्रै गरेर राखेको थियो। जब छोरा निस्केर गएपछि त अब के अरे पाउने भई भने सुनेको थियो, अब त्यही कसको बच्चा हो त्यहीसँग निस्केर गयो होला नि।
ओइ तँ जस्तो हो मेरो बुहारी, तेरो बुहारी जस्तो हो मेरो बुहारी?
के को मेरो बुहारी तेरो बुहारी भन्दा नगर, मलाई धेरै रिस उठ्ने कुरा गरे, मलाई छोएर कुरा गरे भने त एक झाप्पड दिएर तिन फर्को घुमाइदिन्छु फेरि।
तैँले हो, तैँले हो। ल घुमा त, ल घुमा त हेरौँ, मलाई मेरो बुहारी चाहिन्छ।
मलाई छोएर कुरा नगर। बुहारी चाहिन्छ भन्दा त्यो खोज्न है के मलाई नचाहिँदो नचाहिँदो कुरा गरेको?
फेरि किन चलाएको या?
वाला नातिको बुवामा मेरो बुहारी
किन चलाएको?
कस्तो मान्छे गोठमा गएर आएर अब घाँस काट्न जान्छु भनेर
कहाँ गयो होला मेरो बुहारी?
सुन्दाखेरि गर्नु पर्दैन,
घाँस काट्न जाने मान्छे हो त, घाँस काट्ने मान्छे हो। यसैले हो बुढा, यसैले।
हुनुपर्छ, त्यसरी हुनुपर्छ।
यसको बुहारी खै, यसको बुहारी खै।
यहाँ बसेर मेरो कुरा सुन नमर्दा बुढा।
पहिला किन मेरो बुढालाई हात नहाल जा।
के को मेरो बुढा? तेरो बुढा हो भनेर त मैले चिनेको छ। मलाई ल्याएपछि मेरो पनि बुढा हो, तेरो मात्रै हक पर्छ।
मेरो बुहारीले जाँदा, मेरो बुहारीले धेरै कुरा नतिम्रो मैले
ओइ ओइ
मेरो बुहारी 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 जा, मार्न नपर।
मार्न छिन।
एउटै डल्लो पार्दैन न।
मेरो बुहारीले चाँडैले चाँडै मेरो बुहारीले तँ पनि लात दिन्छु म तँलाई चाहिँ म सक्दिनँ, म पनि लात्ताले हानिदिन्छु तँलाई।
एक लाख दिन्छु फेरि।
तैँले भएको अलक्षिनै।
हानेर देखा त, न्युै खोजेको हो मसँग, न्यु खोजेको हो।
ओइ किन नखोज तँ को हो र न्यु नखोज? बुढा बुढा बुढा
ओइ कहाँ यो, कहाँको यो भ्याउती त?
बुढा मारिसक्यो,
हट,
लु त
मेरो घाँटी नै न्याकिसक्यो।
यो भ्याउती हो कि फट्याउरो हो? बात्ल्याकै उफ्रिँदो रहेछ। ल ल फेरि मसँग चुनि। ल ल हेर बुढी,
जा ओइ जा
जा, अझै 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 बोक्नु मन जा।
तँलाई बुढा यसले नै हो क्या, यसले नै हो, यो
बुढा बुढीलाई नै मारिदिन्छु म।
पक्कै हुनुपर्छ, यसको बुहारी र यसको षड्यन्त्रमा हुनुपर्छ।
यस्तो छ कि यसले नै हो। यो त
यहाँ
आज सरेन्डर भन्छस्,
हो, यो त
कुरै रहेछ
आज सरेन्डर भन्छस्,
हो, हो बुढा हो।
हुनुपर्छ, पत्ता लाग्छ।
मलाई केही थाहा छैन भन्दैछु।
होइन मेरो छोरो आउँछ अनि तँलाई के गर्छ थाहा पाउलिस्, अब थाहा पाउलिस्।
अँ जानी धामी कहाँ जान्छु म, छोरालाई फोन गरेर आउँछु भने हेरी पत्तो लागेर छोड्छु।
जा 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 जा, गइहाल गइहाल गइहाल।
हेरी
लुला लगा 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 अहिले लगा।
नलाइदिनु त यो कुरा तँलाई
तेरो बुहारी खै,
मेरो बुहारी त्यहाँ त पानी लिन गयो कि कहाँ गयो कि मलाई के थाहा।
तेरो बुहारीले तँलाई थाहा छैन भने हामीलाई थाहा हुन्छ।
फेरि
फेरि यो जुने न
नछेउ मेरो बोल कोही यसले हो क्या, यसले हो,
किन झुन्डिँदैन, किन झुन्डिँदैन म? त के हो?
यो मरिच जति चाहिँ साह्रै
यसले हो।
लु मलाई बोक्नु।
झट पनि
माने किन मार्नु? के अरे मैले भनेको माने किन भने म घाँस खान जान लाग्छु भनेपछि
यसलाई त झट्टारो हान्ने कि क्या?
लु त ल अन्त राक्षसको सन्तान,
यतिकै यो मैले नलिएर आऊ भन्दा यो राक्षसनीलाई ल्याएर, यो राक्षसनीले फेरि अर्को राक्षसनी बुहारी ल्याएर हो मेरो बुहारी।
राक्षसी राक्षसी नभने मलाई।
त्यहाँ नछौ,
किन छुँदैन, किन छुँदिनँ? तँ जस्तो जाब नामर्द बुढो त मैले
यसलाई त दिउँसो यस्तो हुन्छ, राति डग डग कान्छे तँलाई
कहिले कामेको देखिस्, कहिले कामेको देखिस्, कहिले कामेको देखिस्?
बुढा बुढा यो अलक्षिण अहिले मेरो बुहारी कहाँ लगिसकी?
होस् छैन।
अलक्षिण अलक्षिण नै भने मसँग थुत्नु सुत्नु
ल ल ल
हेर्नु न बुढा,
मलाई धेरै न्युना हो चाहिँ मैले भनिदिएको छु।
फर्सी फुटा त फुटाइदिएन, उचालेर पछार्दे।
लु फुटाउ त, लु फुटाउ त,
तँ पनि जा, तँ पनि जा, तँलाई तैँले पनि अलक्षिण। मेरो बुहारीले चाँडै मेरो बुहारी चाहियो मलाई, मलाई मेरो बुहारी चाहिन्छ।
लु फुटाउ। तिमीहरूले लुकाएर मिठो मिठो खानिदिएर लुकाएर राखेर मलाई अझ के अरे त मलाई निकाल भन्छ।
छिटो बुढा,
लु फुटाएर देखाउ त,
मैले मेरो
मेरो बारी लिएर आइछु, तेरो बारी लिएर आइछु ल त।
ल्याउँदिन। फुटा त पहिला फर्सी फुटा जसरी।
तेरो बुहारी चाहिँ लिएर आइज, मेरो बुहारी नल्याए तेरो बुहारी
ल
बाँस
लिएर आइज।
तेरो बारी
कहीँ नभएको बाँस नमर्छ बाँस।
त्यो बुहारी चाहिँ हुन सक्छ, तेरो बुहारीले छिटो यहाँ, छिटो ले यहाँ, तेरो बुहारीले यहाँ चाँडै। ल न बुढा, के गर्ने भनेको छोरो नि कहिले पो आउने हो?
फेरि एकचोटि फोन लगाऊ त,
मलाई त साह्रै टेन्सन भइसक्यो।
फोन लगाऊ।
यो घाँस काट्ने खाले हो त अहिलेसम्म काट्ने।
घाँस काट्ने तिमीलाई काटौँ त म, तिमीलाई काटौँ त, काटौँ त म तिमीलाई काटौँ।
ओइ
यसले मार्छ।
तिमीहरू बुढाबुढीले काटेर फेरि
त्यहाँ पर्दैन घाँस ल्याउनु।
यो छोडाइ यो साँच्चीको न्युै खोजेको हो, न्युै खोजेको हो।
त घाँस खान जान्ला बहानामा अन्त्य जान्ला जस्तो लाग्यो मलाई।
पहिल्यै जान लाग्यो क्या नामर्द बास जस्तोले बस्न मन नभएर। अन्त यहाँ होला तेरो बुहारी, यहाँ होला ल होला यहाँ रहेछ तेरो बुहारी लुकाएको।
तँलाई लान, तँलाई लान अलक्षिणे। घाँस काट्न गएको मेरो बुहारी भन्थिस्, डोको नाम्लो त हिँड्छ। मेरो बुहारी घाँस काट्न गएकै होइन, बालीको गाग्री पनि भित्रै छ।
मेरो बुहारी पानी लिन गएको छ, पानी लिन अर्को गएको छ तेरो छोर के हो?
छैन, छैन, गएकै होइन, गएकै होइन, गएकै।
मलाई धेरै रिस नउठोस्, बाँधेर म बाँधेर म यस्तो गरेर म लडाएर राखिदिन्छु। खोले
जा भने बुहारी लिएर आइछु जा।
अझै न्यु खोज्छस् मलाई, अझै न्यु खोज्छस्। दुवैजनाले बाँधिदिउँ यहाँ, बाँधिदिउँ
लौ न बुढी,
तँलाई चाहिँ बाँध्दैन,
होइन त मेरो बुढी हो नि।
बाँधिदिउँ। ल आइज, ल आइज।
तँलाई चाहिँ बाँध, तँलाई चाहिँ बाँध।
तिमीहरू दुईजना साँच्चीकै मलाई सिङ्गल सिङ्गलै खेल्न मन गरेको हो।
त्यसलाई यहाँ छोडिदियो, जा, तेरो बुहारीले चाँडै जा, जा।
किन छोड्नु म, किन छोड्नु? ल आइज, किन छोड्नु म?
छोड भन्न लाग्छ फेरि।
ल हान्छ फर्सी पछार्दाको जसरी पछार्दा मेरो राजा बुढा। ओहो श्रीमानज्यू,
यसले त तँलाई पछारिने मन लाग्छ, लागेछ, लागेछ, तँलाई पछारिने मन लाग्यो भने पछारिछु।
लाज तँलाई पनि बाँध्न मन लागेछ? कहीँ नभएको।
ल तँलाई त पछारिनु त साह्रै मन लागेर त
आहा कति मजाले मजालेको साउताज्यूले त मलाई भनेर नाचिदिन्छु नि म यसरी।
किन नाच्दैन त? मेरो बुहारी गायब बनाइहाली सबै नाच गीत गा, नागाल बजा सबै थोक।
मैले गाई बाँधेको होइन,
होइन मेरो बुढा, मेरो बुहारी चाहियो मलाई बुढा। म त के गर्नु,
फोन गर,
मर्न मर
साह्रै टेन्सन।
फोन गर। यसको पनि बुहारी हराएको छ, यो पनि हराएको थियो।
जान्छु नि म।
फोन गर।
तिमीहरूको सन्तान मरिरह कहीँ नभएको राक्षसको सन्तानहरू
मेरो बुहारीले खाएको भात पनि बोकिरहेछ, प्लेट पनि छ।
खाएको हो कि छाएको हो कि खान त कहीँ नभएको। मलाई अझ मलाई न्यु खोज्दै नबस है, मारिदिन्छु नि फेरि।
ल बुढा के गर्ने?
ल मैले फोन लगाइदिएँ एकचोटि फोन गरेर। छोरो कहाँ आइपुग्यो, कहाँ आइपुग्यो?
हेलो अब छिटो आइज है, छिटो आइज, यहाँ भेटेकै छैन काहीँ पनि। तेरो यो सौतानी आमा भन्नेले हामीलाई त मार्ने बेला भइसक्यो। मलाई त्यही माथि शङ्का छ, अरूले त यस्तो गर्नै सक्दैन। ल ल चाँडै आइज चाँडै। के गर्ने क्या? ल न भन्नु न बुढा, कहाँ जाने, कहाँ जाने होला?
अब बाबु आउँछ अनिखेरि
ल न जाऊ के बुढा जाऊ, त्यसको पछि पछि जाऊ। त्यसले कहाँ लुका कहाँ राखेकी छ क्या मेरो बुहारीलाई?
अब त्यो कहाँ पुगिसक्यो होला।
जहाँ पुगे पनि जाऊ न, पछि पछि पिछा गर्दै जाऊ क्या।
ल
छिटो जाऊ छिटो जाऊ छिटो, त्यसलाई छोड्दै नछोडी त्यसको पछि पछि जाऊ, त्यसको एउटा पाइलो पनि नछोडी पछि पछि लाग।
म सूत्र पत्ता लगाइहाल्छु।
त्यो घाँस काट्न गएकै होइन क्या।
ल।
छिटो गइहाल, छिटो छिटो। हे भगवान्, अब म के गर्ने होला? नाति पाउँथेँ कि नातिनी पाउँथेँ मेरो बुहारीले? बल्ल बल्ल हजुरआमा बन्न आँटी भनेर कति खुसी भएको थिएँ, किन यस्तो गर्दै होला? यो अलक्षिणैको सासु बुहारीले हो पक्का पनि, यिनीहरूले नै हो, अरूले हुँदै होइन, अरूले त यस्तो गर्नै सक्दैन। ए मेरो बुहारी, तिमी कहाँ छेउ भन न।